यो आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। विभिन्न विषयलाई लिएर संसदमा भएको मौखिक द्वन्द्वबीच राज्यसभा आज दिनभरिका लागि स्थगित गरिएको छ। केन्द्रीय संस्कृति अनि पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले देशमा घरेलु पर्यटकहरूको संख्या वर्ष 2014मा 120 करोड रहेको तर 2023मा यो बढेर 250 करोड पुगेको बताउनु भएको छ। केन्द्रीय सडक परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले आज लोकसभामा दुर्घटनामा पीडित हुनेहरूका लागि क्यासलेस उपचार योजना चाँडै देशभरि सुरु गरिने बताउनु भएको छ। विश्व आयुर्वेद कांग्रेस अनि आरोग्य एक्सपो 2024 आजबाट उत्तराखण्डको देहरादूनमा सुरु भएको छ। अनि मौसम विभागले केरलमा भारी वर्षा हुने अनुमान व्यक्त गर्दै राज्यको 3 जिल्लाहरूमा रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। अदानी समूह विरुद्ध कथित घुसखोरीको आरोप र कंग्रेस नेताहरू अनि अमेरिका स्थित जर्ज सोरोस फाउन्डेसन बीचको साँठगाँठलाई लिएर ट्रेजरी अनि विपक्षी बेन्चहरू बीचको मौखिक द्वन्द्वको बीचमा राज्यसभा आजको लागि स्थगित गरिएको छ। पहिलो बैठक स्थगित भएपछि दिउँसो 2 बजे सदनको बैठक बस्दा संसद सचिवालय र विपक्षी दुवै पक्षबाट नाराबाजी भएको थियो। सभापति जगदीप धनखडले सभाको बैठक चलाउने प्रयास गरेको भए तापनि जेडीएस का सांसद एचडी देवगौडाले अध्यक्ष विरुद्ध अविश्वास प्रस्तावको लागि नोटिस दिएकोमा विपक्षीको आलोचना गरे। विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले धनखड पक्षपाती भएको आरोप लगाउनुभयो। ट्रेजरी इजलासले कांग्रेसमाथि तथ्यहीन आरोप लगाएको र अध्यक्षले प्रोत्साहन गरिरहेको आरोप पनि लगाउनुभयो। नाराबाजीको बीच सभापतिले बैठक दिनभरिका लागि स्थगित गरेका थिए। केन्द्रीय संस्कृति अनि पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले देशमा घरेलु पर्यटकहरूको संख्या वर्ष 2014मा 120 करोड रहेको तर 2023मा यो बढेर 250 करोड पुगेको पनि बताउनु भएको छ। श्री शेखावतले आज नयाँ दिल्लीमा पर्यटन क्षेत्रमा पहल अनि विश्वासमाथि मिडियासँग कुराकानी गर्नुहुँदै थियो। उहाँले पछिल्लो 10 वर्षमा वैश्विक यात्रा अनि पर्यटन विकास सूचकाङ्कमा भारतको र्याङ्किङ 65बाट बढेर 39 स्थानमा पुगेको बताउनु भएको छ। श्री शेखावतले पर्यटन क्षेत्रमा 2022-23मा 7 करोड भन्दा अधिक रोजगार सृजित भएको पनि बताउनु भएको छ।
कल्चर क्रिएटिव इकोनॉमी में और अधिक इन्वेस्टमेंट हो, ये भारत का जो संकल्प था, एक बार फिर पूरा विश्व उसको दोहराता हुआ ऐसा दिखाई दे रहा है। हम सब जानते हैं कि माननीय प्रधानमंत्री जी के नेतृत्व में जिस तरह से विरासत का सम्मान हमने करना प्रारंभ किया है, एक बहुत महत्वाकांक्षी परियोजना संस्कृति मंत्रालय ने ली है और माननीय प्रधानमंत्री जी के मार्गदर्शन में हम भारत के 10,000 साल के इवोल्यूशन को दिखाने के लिए दुनिया का सबसे बड़ा म्यूजियम हमारे राष्ट्रपति भवन के सामने नॉर्थ और साउथ ब्लॉक में बनाने की योजना पर काम कर रहे हैं।
केन्द्रीय सडक परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले आज लोकसभामा दुर्घटनामा पीडित हुनेहरूका लागि क्यासलेस उपचार योजना चाँडै देशभरि सुरु गरिने बताउनु भएको छ। लोकसभामा एक प्रश्नको लिखित उत्तरमा उहाँले यो कुरा बताउनु भएको हो। श्री गडकरीले 6 राज्यहरूमा प्रचलित योजना चाँडै उत्तर प्रदेश अनि पछि देशका अन्य भागहरूमा सुरु गर्ने बताउनुभयो। यस योजना अन्तर्गत सडक दुर्घटनामा पीडितहरूले अस्पतालहरूमा 1.5 लाख रुपियाँसम्मको क्यासलेस उपचारको लाभ उठाउन सक्नेछन्। राजमार्गहरूमा दुर्घटनाको बढ्दो संख्यामाथि चिन्ता व्यक्त गर्नुहुँदै उहाँले सदस्यहरूलाई सडक दुर्घटनाको कारण पत्ता लगाउनका लागि प्रत्येक जिल्लाहरूमा दुर्घटना निवारण समितिहरू गठन गर्ने अनुरोध पनि गर्नुभयो। उहाँले उत्तर प्रदेश, तामिलनाडु, महाराष्ट्र अनि मध्य प्रदेशमा सबैभन्दा बढी सडक दुर्घटना हुने बताउनुभयो। सहरहरूमध्ये दिल्ली, बेंगलुरु अनि जयपुरमा सबैभन्दा बढी दुर्घटना दर्ता गरिएको छ। श्री गडकरीले क्यासलेस उपचार योजना अन्तर्गत 6 राज्यहरूमा 2100 भन्दा बढी मानिसहरूको ज्यान बचेको बताउनु भएको छ।
इसमें जो मेडिकल इंश्योरेंस होगा उसमें 7 दिन तक का खर्चा या 1.5 लाख रुपए तो उनको तुरंत मिल जाएगा। मैं उनको और बताना चाहता हूँ, उत्तर प्रदेश में ही इसकी शुरुआत हो रही है और अगले 3 महीने में ये पूरे देश में इस योजना की शुरुआत करेंगे।
सूक्ष्म, लघु अनि मध्यम उद्यम पोर्टलमा पञ्जीकृत उद्यमहरूको संख्या 31 मार्च 2023मा 1 करोड 65 लाखबाट बढेर यस साल 30 नोभेम्बरसम्म 5 करोड 60 लाख पुगेको छ। सूक्ष्म, लघु अनि मध्यम उद्यम मन्त्री जितन राम माझीले लोकसभामा एक लिखित उत्तरमा यस अवधि 3 करोड 95 लाख उद्यमहरूको वृद्धि भएको बताउनुभयो। उहाँले उद्यम पोर्टलमा प्रतिदिन पञ्जीकरणको औसत संख्या 30,000 भन्दा अधिक रहेको पनि बताउनुभयो। उद्यम पञ्जीकरण पोर्टल अन्तर्गत पञ्जीकृत कुल महिला नेतृत्व भएको सूक्ष्म उद्यम 2 करोड 19 लाख भन्दा अधिक रहेको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
पुर्तगालका विदेश मन्त्री पाउलो रंगेल आज भारतको 4 दिवसीय आधिकारिक यात्रामा नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँको यो पहिलो आधिकारिक भारत यात्रा हो। विदेश मन्त्रालयले श्री रंगेलको स्वागत गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सोसियल मिडियामा उहाँको यस यात्राले दुवै देशको बहुआयामी सम्बन्ध अझ सुदृढ हुने बताउनु भएको छ। हाम्रो संवाददाताले बताएअनुसार श्री रंगेलले भोलि नयाँ दिल्लीमा विदेश मन्त्री डाक्टर एस जयशंकरसँग बैठक गर्नुहुनेछ। उहाँ शनिबार अन्य कार्यक्रमहरूमा भाग लिन गोवा जानुहुनेछ। विश्व आयुर्वेद कंग्रेस अनि आरोग्य एक्सपो 2024 आजबाट उत्तराखण्डको देहरादूनमा सुरु भएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले परेड ग्राउन्डमा कार्यक्रमको उद्घाटन गर्नुभयो। उहाँले यस अवसरमा आयुर्वेदको क्षेत्रमा सहयोगलाई बढावा दिन यस कार्यक्रमको भूमिकामाथि प्रकाश पार्नुभयो। श्री धामीले यस कार्यक्रमले आयुर्वेदमा अनुसन्धान, विकास अनि नयाँ खोजलाई अघि बढाउनका लागि एक महत्त्वपूर्ण मञ्च प्रदान गर्ने बताउनुभयो। विश्व आयुर्वेद कंग्रेस एउटा ऐतिहासिक आयोजना हो। यस अन्तर्गत प्राचीन चिकित्सा परम्पराहरू अनि स्वास्थ्य सेवामा अत्याधुनिक नवाचारहरू बीच तालमेलका लागि विश्वभरिबाट विशेषज्ञहरू, शोधकर्ताहरू अनि चिकित्सकहरूलाई एकजुट गरिएको छ। वैकोम सत्याग्रहको शताब्दी समारोह आज बिहान तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले केरलाको वैकोममा समापन गर्नुभयो। यस अवसरमा मुख्यमन्त्री स्टालिनले जीर्णोद्धार गरिएको थन्थाई पेरियार स्मारकको पनि उद्घाटन गर्नुभयो। यस कार्यक्रममा केरलका मुख्यमन्त्री पिनाराई विजयन पनि सहभागी हुनुहुन्थ्यो। वैकोम सत्याग्रह देशको समानता र सामाजिक न्यायको सङ्घर्षमा कोसेढुङ्गा थियो। यो सत्याग्रहले जाति व्यवस्थालाई चुनौती दिएको थियो। पेरियार इभी रामासामी नायकरले यस आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले निम्न जातको जनताको अधिकारका लागि लड्नु भएको थियो। पन्जाबकी सामाजिक सुरक्षा, महिला अनि बाल विकास मन्त्री डाक्टर बलजित कौरले एउटा कोठामा सञ्चालित हुने प्ले स्कुलहरू पूर्ण रूपमा बन्द गरिने बताउनु भएको छ। उहाँले राज्यमा 3 देखि 6 वर्षसम्मका नानीहरूको स्वास्थ्यमा पूर्ण रूपमा ध्यान राखिने पनि बताउनु भएको छ। डाक्टर कौरले स्पष्ट रूपमा भन्नुभएको छ कि सीसीटीभी क्यामेरा अतिरिक्त नानीहरूको शारीरिक अनि मानसिक विकासका लागि यस्ता स्कुलहरूमा खेल्नका लागि खेल मैदान हुनु अनिवार्य छ। डाक्टर कौरले प्ले स्कुलहरूका लागि अनलाइन पञ्जीकरणका लागि नयाँ दिशा निर्देश जारी गरेको बताउनु भएको छ। आजबाट नयाँ दिल्लीको इन्डिया गेटमा 22औं दिव्य कला मेला आयोजित गरिँदैछ। केन्द्रीय सामाजिक न्याय अनि अधिकारिता मन्त्रालय अन्तर्गत दिव्याङ्गजन सशक्तिकरण विभाग भारतको दिव्याङ्ग कारिगरहरू, उद्यमीहरू अनि कलाकारहरूको प्रतिभा, रचनात्मकता अनि उद्यमशीलताको भावनालाई प्रदर्शित गर्नका लागि यस मेलाको आयोजना गरिएको हो। मेलामा 100 भन्दा अधिक दिव्याङ्ग उद्यमी अनि कारिगरहरूले आफ्नो उत्पादहरू अनि कौशलहरू प्रदर्शन गर्नेछन्। 11 दिवसीय यो मेला प्रतिदिन बिहान 11 बजेदेखि राति 9 बजीसम्म खुला रहनेछ।
केंद्रीय सामाजिक न्याय और अधिकारिता मंत्रालय के अधीन दिव्यांगजन सशक्तिकरण विभाग भारत के दिव्यांग कारीगरों, उद्यमियों और कलाकारों की प्रतिभा, रचनात्मकता और उद्यमशीलता की भावना को प्रदर्शित करने के लिए इसका आयोजन कर रहा है। मेले में 100 से अधिक दिव्यांग उद्यमी और कारीगर अपने उत्पादों और कौशल का प्रदर्शन करेंगे। 11 दिवसीय ये मेला प्रतिदिन सुबह 11 बजे से रात 9 बजे तक खुला रहेगा।
मौसम विभागले केरलमा भारी वर्षा हुने अनुमान व्यक्त गर्दै राज्यको 3 जिल्लाहरूमा रेड अलर्ट जारी गरेको छ। विभागद्वारा जारी नवीनतम मौसम बुलेटिन अनुसार पथानामाटी, एर्नाकुलम अनि इडुक्की जिल्लामा रेड अलर्ट जारी गरिएको छ। 5 अन्य जिल्लाहरू तिरुअनन्तपुरम, कोल्लम, अलापुजा, कोट्टायम अनि त्रिशूरमा अरेन्ज अलर्ट जारी गरिएको छ। अब अन्तमा मुख्य समाचार। विभिन्न विषयलाई लिएर संसदमा भएको मौखिक द्वन्द्वबीच राज्यसभा आज दिनभरिका लागि स्थगित गरिएको छ। केन्द्रीय संस्कृति अनि पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले देशमा घरेलु पर्यटकहरूको संख्या वर्ष 2014मा 120 करोड रहेको तर 2023मा यो बढेर 250 करोड पुगेको बताउनु भएको छ। केन्द्रीय सडक परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले आज लोकसभामा दुर्घटनामा पीडित हुनेहरूका लागि क्यासलेस उपचार योजना चाँडै देशभरि सुरु गरिने बताउनु भएको छ। विश्व आयुर्वेदिक कंग्रेस अनि आरोग्य एक्सपो 2024 आजबाट उत्तराखण्डको देहरादूनमा सुरु भएको छ अनि मौसम विभागले केरलमा भारी वर्षा हुने अनुमान व्यक्त गर्दै राज्यको 3 जिल्लाहरूमा रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।